ढुङ्गा बोक्ने, मजदुरी गर्नेदेखि अफिस बोय हुँदै एमएमए फाइटरसम्मको रविन्द्रले गरेको सङ्घर्ष। सुदूरपश्चिमको दुर्गम जिल्ला बझाङमा जन्मेका रविन्द्रको बाल्यकाल भलिबलको बल समाउँदै बित्यो। चाहना थियो राष्ट्रिय खेलाडी बन्ने, कडा स्पाइकर हान्ने, तर भलिबलले हाइट माग्थ्यो। गरिबीले अवसर खाइरहेको थियो। न खेल्ने जुत्ता थियो त न राम्रो खाजाको पैसा। त्यसैले उनको सपना सुरुमै चुडियो। उनी 2015 सालमा रोजगारीको सिलसिलामा बुवासँग भारतको उत्तराखण्ड पुगे। ढुङ्गा बोके, बिजुलीका पोलहरू उठाए। पछि दिल्लीमा सरसफाइको काम पाए। बिहान अफिस पुग्नु अघिको केही घण्टा यही उनको डोजो थियो। साथीहरूको जोसमा कराते सिक्न थाले। केही महिना नपुग्दै उनको थ्रो पञ्च किकले प्रशिक्षकलाई चकित बनायो। प्रशिक्षकले भने, "तिमीलाई त एमएमए ट्राई गर्नुपर्छ।" एमएमए के हो भन्ने थाहा नपाएका रविन्द्रले हरेक विधा कराते, किक बक्सिङ, मोथाई, रेस्लिङ, जुजुत्सुमा आफ्नो फोकस बढाउँदै लगे। क्लब स्तरीय लडाई जित्दै राष्ट्रिय स्तरमा पुग्न सफल भए। सन् 2018 र 19मा भारतमा एमएमए च्याम्पियन बने। तर एक प्रश्नले उनको आत्मालाई झस्कायो, "तिमी भारतीय झण्डामुनि खेल्न तयार छौ? म नेपाललाई चिनाउँछु" भन्दै उनले भारतीय नागरिकता अस्वीकार गरे। पासपोर्ट बनाए, नेपाल फर्किएर। तर यहाँ त प्रशिक्षक पाउने ठाउँ नै थिएन। हरेक मेन पावर कम्पनी र ट्रेनिङ सेन्टरबाट एउटै उत्तर आउने गर्थ्यो, "काम गर्छौ, ट्रेनिङ कहाँ पाउने?" त्यसै क्रममा उनले भेटे कोच डिभिज लामालाई। धम्सीखेलमा the pump नामक जिममा कोच डिभिजले उनलाई टेस्ट गरे। केही सेकेन्डमै उनी इम्प्रेस भए। रविन्द्रको पावर, फोकस र रेस्लिङ गजबको थियो। बेङ्गलोर, मध्य प्रदेश हुँदै उनले प्रो म्याचहरू खेल्न थाले। कहिले साथीहरूको घरमा बस्दै, कहिले भोके प्रशिक्षण गर्दै उनी लडे। सन् 2021मा नेपाल फर्किए र नेपालको इतिहासकै पहिलो professional MMA competition First Warrior च्याम्पियनसिपमा भाग लिए। 65 केजी तौल समूहका भारतीय फाइटर ज्यासन ल्यान्डोलाई रियर नेकेड चोकमा पराजित गर्दै इतिहास रच्न सफल भए। Let's go blue corner, Rabindra Dhant from Nepal। थाइल्यान्डको one च्याम्पियनसिपमा उनको डेब्यू थियो। एकदमै डरलाग्दो रुसका फाइटरलाई हराएर जिते। त्यो नै थियो नेपालका लागि पहिलो वान च्याम्पियनसिपको जित। त्यस दिन उनले एउटा हातले संकेत गरे, "Nepal is here।" फेरि उनले अर्को सफलता पनि हात पारे। एमएफएन च्याम्पियन बन्ने पहिलो नेपाली फाइटर। म्याट्रिक्स फाइट नाइट 17मा नेपाली एमएमए फाइटर रविन्द्र ढाँटले भारतीय फाइटर चुङरेङ कोरेनलाई पराजित गर्दै ब्यान्टेमवेट च्याम्पियनसिप टाइटल आफ्नो नाममा लेखाएका छन्। यो ऐतिहासिक जितसँगै एमएफएन च्याम्पियन बन्ने पहिलो नेपाली फाइटर बन्न सफल भएका छन् ढाँट। The Indian rhino उपनामले चिनिने कोरेन आफ्नो पावर लुक, रेस्लिङ र आक्रामक अन्दाजका लागि परिचित छन्। सुरुदेखि नै दबाब दिन खोजे, तर रविन्द्रले अत्यन्त शान्त, धैर्यपूर्ण र रणनीतिक तरिकाले जवाब दिए। फाइटको मोड तेस्रो राउन्डबाट बदलियो, जब ढाँटले लगातार प्रहार गर्न थाले। उनका तीव्र पञ्चहरूले कोरेनलाई गम्भीर समस्यामा पारिदियो। अन्तत रविन्द्रको निर्णायक पञ्चहरूको कम्बिनेसन पछि रेफ्रीले फाइट रोक्दै टिकेओ मार्फत नेपाली बाघलाई विजेता घोषित गरे। यो जितसँगै रविन्द्रको प्रोफेसनल रेकर्ड 8-1मा पुगेको छ भने उनले कोरेनलाई 5 जितको स्ट्रिक अन्त्य गरेका छन्। जब रविन्द्रले पिचको टपमा नेपाली झण्डा फहराउँदै विजय मनाए, पुरै नेपाल गुन्जियो। नेपालका लागि यो क्षण गौरव, जोस र प्रेरणाको शिखर बन्यो। जितेर रविन्द्र नेपाल फर्किँदा उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न हजारौं नेपालीको भिड उर्लिएको थियो। कतिको टाउकोमा नेपाली झण्डा बोकेर रविन्द्र जिन्दाबाद भन्दै चिच्याइरहेका थिए, कतिले बाघ भन्दै गर्जिरहेका थिए।